स्थानीय तह निर्वाचन नजिकै गर्दा मधेस केन्द्रित दलबीच एकीकरण प्रक्रिया तीव्र। राष्ट्रिय जनता पार्टीमा मोर्चाबद्ध विभिन्न 6 दल एकीकृत। फोरम लोकतान्त्रिक र थरुहट तराई पार्टीबीच पनि एकीकरण। स्थानीय तह निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री दाहालद्वारा मधेसी मोर्चालाई वार्ताका लागि आह्वान। मोर्चा चुनावमा सहभागी नभए ऐतिहासिक भूल हुने प्रधानमन्त्रीको भनाई। चुनावलाई प्रभाव पार्ने गरी सरकारले विभिन्न शीर्षकमा कार्यकर्ताले रकम बाँडेको भन्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा निर्वाचन आयोगको ध्यानाकर्षण। राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राजसंस्था शब्दावली हटाउने निर्णयबाट आयोग पछि हट्यो। मध्यपूर्वी देशमा इरानले अस्थिरता निम्त्याउने प्रयास गरिरहेको अमेरिकाको आरोप। र रूपन्देहीलाई पराजित गर्दै टिम चौराहा धनगढी डिपिएल क्रिकेटको फाइनलमा प्रवेश, उपाधिका लागि विराटनगरसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकतर्फ 3% र प्रत्यक्षमा एक सिट अनिवार्य जित्नुपर्ने प्रावधानपछि मधेस केन्द्रीय दलबीच एकीकरणको क्रम तीव्र भएको छ। नेतृत्वसँग असन्तुष्टि जनाउँदै होस् वा सत्ता हेरफेरको खेलका कारण बारम्बार फुटेका दलहरू आगामी निर्वाचनबाट अस्तित्व नै समाप्त हुने देखेपछि एक हुन थालेका हुन्। एउटै उद्देश्य र एजेन्डा बोकेर पनि फरक झण्डा र चुनाव चिन्ह बोकेर राजनीति गर्दै आएका क्षेत्रीय दलहरू बीचको एकताले समर्थक र कार्यकर्तामा भने खुसियाली छाएको छ। मधेसबाट प्रतिनिधित्व गर्दै समानुपातिकमा सबैभन्दा बढी 10 सिट जितेको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले समेत 3% मत ल्याएको थिएन। यस्तै 5वटा दलले मात्र प्रत्यक्षतर्फ सीट जितेका थिए। संविधान संशोधन गर्दै आफ्नो अधिकार स्थापित गराउन एकीकरण आवश्यक रहेको उनीहरूले बताएका छन्। संसदमा हाल मधेसबाट प्रतिनिधित्व गर्ने झण्डै एक दर्जन दलको उपस्थिति छ।
मधेसी मोर्चामा आबद्ध 6 दलबीच आज एकीकरण भएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक र अनिल झाको नेपाल सद्भावना पार्टीबीच एकीकरणको घोषणा गरिएको हो। सुरुमा 5 दलबीच एकीकरणको घोषणा भए पनि कार्यक्रमको अन्त्यतिर अनिल झा उपस्थित भएपछि नेपाल सद्भावना पार्टी पनि एकतामा सामेल भएको हो। कार्यक्रमकै बीच गैराती अबेर सम्पन्न मोर्चा आबद्ध शीर्ष नेताको बैठकले एकीकरणको प्रक्रियालाई अन्तिम रूप दिएपछि आज औपचारिक घोषणा भएको हो। कार्यक्रममा पार्टीको नाम, झण्डा र चुनाव चिन्ह सार्वजनिक गरिएको छ। एकीकरणपछि पार्टीको नयाँ नाम राष्ट्रिय जनता पार्टी र चुनाव चिन्ह छाता राखिएको छ। शीर्ष नेताहरूबीच भएको सहमति अनुसार पार्टीमा पालेपालो नेतृत्व गर्ने गरी 6 जनाको अध्यक्ष मण्डल बनाइएको छ। एकीकृत पार्टीको पहिलो अध्यक्ष तमलोपाका ठाकुरलाई बनाउने सहमति दलहरूबीच भएको छ। निर्वाचन आयोगमा दलको हालको हैसियत अनुसार अन्य नेताले पालेपालो अध्यक्षको जिम्मेवारी सम्हाल्ने सहमति भएको छ। निर्वाचन अघि नै पार्टी एकीकरण गर्ने पहल स्वरूप संघीय समाजवादी फोरम बाहेकका मोर्चा आबद्ध दलहरूले गैराती अबेरसम्म छलफल गरेका थिए। पार्टीका भ्रातृ संगठनमा पनि केन्द्रीय पदाधिकारीकै संरचना अनुसार संगठन बनाइने र एकता घोषणाको एक वर्षभित्र राष्ट्रिय महाधिवेशन गरिने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो।
यस्तै मधेसी जनअधिकार फोरम लोकतान्त्रिक र थरुहट तराई पार्टी बीच पनि आज एकीकरण भएको छ। विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिक र भानुराम चौधरी नेतृत्वको थरुहट तराई पार्टी बीच एकीकरण भएको हो। एकीकृत पार्टीको नाम नेपाल लोकतान्त्रिक पार्टी राखिएको छ। गैराती अबेरसम्म भएको दुवै पार्टीका नेता बीचको छलफलले एकीकरणको टुङ्गो लगाउँदै एक वर्षभित्र महाधिवेशन गर्ने सहमति गरेका हुन्। गच्छदार नयाँ पार्टीको अध्यक्ष र चौधरी उपाध्यक्ष बन्नु भएको छ। पार्टी एकीकरणको चरणमा रहेका समय फोरम लोकतान्त्रिक उपाध्यक्ष गोविन्द चौधरी तथा केन्द्रीय सदस्यहरू राम आश्रय चौधरी र सन्तलाल चौधरी राष्ट्रिय जनता पार्टीमा प्रवेश गरेका छन्। उनीहरू मधेसी मोर्चा आबद्ध 5 दलबीच एकीकरण भएर आजै घोषणा भएको नयाँ पार्टीमा आबद्ध भएका हुन्।
यसैबीच उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमको केन्द्रीय कार्यसमितिको बैठक काठमाडौँमा सुरु भएको छ। शान्तिनगर स्थित एक पार्टी प्यालेसमा सुरु बैठकको पहिलो दिन पार्टीको आन्तरिक संरचना, विभिन्न दलसँगको एकीकरण प्रक्रिया र जारी आन्दोलनबारे सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। राजनैतिक समितिको हिजो बसेको बैठकले तयार पारेको एजेन्डा बैठकमा प्रस्तुत गर्दै अध्यक्ष यादवले बाबुराम भट्टराई संयोजक रहेको नयाँ शक्ति पार्टीसँग एकीकरण प्रक्रियाबारे समेत जानकारी गराउनु भएको थियो। फोरम नेपालका नेता योगेन्द्र राय यादवका अनुसार तीनैवटा एजेन्डामा सदस्यहरूले धारणा राखेपछि भोलि पुनः बस्ने बैठकले पार्टीको धारणा सार्वजनिक गर्नेछ। फोरम नेपालले यही वैशाख 15 गतेभित्र नयाँ शक्तिसँगको एकीकरणलाई अन्तिम रूप दिने तयारी गरेको यादवले बताउनुभयो। मधेसी मोर्चा आबद्ध पाँच दलबीच एकीकरण भएपछि जारी आन्दोलनबारे समेत फोरमले आगामी रणनीति तय गर्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई वार्ताका लागि आह्वान गर्नुभएको छ। संविधान संशोधनको नयाँ विधेयक अस्वीकार गर्दै स्थानीय तह निर्वाचन भाट्ने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको मोर्चालाई प्रधानमन्त्री दाहालले भोलि बिहान 8 बजे वार्ताका लागि बोलाउनु भएको हो। सत्ता साझेदार दल तथा प्रमुख प्रतिपक्षी एमालेबाट मोर्चा सहमतिमा आउने भए दुई चरणमा चुनाव गराउन सहयोग गर्ने संकेत पाएपछि प्रधानमन्त्रीले मोर्चाको धारणा बुझ्न बैठक बोलाउनु भएको उहाँका सहयोगीहरूले बताएका छन्। लामो समयदेखि सँगै आन्दोलन गर्दै आएका पाँच दलबीच एकीकरण भएपछि बनेको राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र नेपाल सद्भावना पार्टी गरी तीन शक्ति मात्र आगामी दिनमा मोर्चामा रहनेछन्। राजपा नेता राजेन्द्र महतोले तराई मधेसको निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री दाहालले बैठक बोलाउनु भए पनि संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने आफूहरूको अडान कायमै रहेको बताउनुभयो। उहाँले भोलिको बैठकमा सोही अनुसार प्रस्तुत हुने तयारी भएको जानकारी दिनुभयो। सरकारले गत चैत 29 गते संविधान संशोधनको नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएपछि सरकार र मोर्चाबीच वार्ता हुन सकेको छैन।
यसैबीच प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दलहरू स्थानीय तहको निर्वाचनमा सहभागी नभए उनीहरूको निम्ति ऐतिहासिक गल्ती हुने बताउनु भएको छ। झापाको बिर्तामोडमा वाइसिएल र अखिल क्रान्तिकारीको संयुक्त जिल्ला सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले वार्ता र संवादको माध्यमबाट सहमति गरेर अघि नबढे त्यसको मूल्य मधेस केन्द्रित दलले आफै चुकाउनु पर्ने बताउनुभयो। मोर्चालाई निर्वाचनमा सहभागी गराउन सरकार हदैसम्म लचिलो भएको उल्लेख गर्दै उहाँले सहमतिका लागि भोलि पुनः पहल गर्ने जानकारी दिनुभयो। देशैभर निर्वाचनको वातावरण बनेकाले निर्धारित मितिमै चुनाव हुने उहाँको भनाइ थियो। मोर्चासँग समझदारी गरेर नै सरकारले संसदमा संशोधन विधेयक दर्ता गरेको भन्दै प्रधानमन्त्री दाहालले सहमतिमा आउन आग्रह गर्नुभयो।
स्थानीय तह निर्वाचनलाई प्रभाव पार्ने गरी सरकारले विभिन्न जिल्लामा रकम बाँडेको भन्दै प्रमुख प्रतिपक्षी एमाले आज निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनलाई प्रभावित पार्न सरकारले बजेट तथा नीति कार्यक्रममा समावेश नभएका क्षेत्रमा रकम बाँडेको भन्दै एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ नेतृत्वको टोलीले आयोगको ध्यान आकर्षण गराएको हो। सरकारले अनियमित ढंगले रोल्पामा खेलकुद कार्यक्रमका लागि भन्दै 8 करोड़ रूपियाँ निकासा गरेको उदाहरण पेश गर्दै एमाले आचार संहिता विपरीतका कार्य तत्काल रोक्न आयोग समक्ष माग गरेको छ। यस्तै सरकारले निर्वाचनलाई प्रभावित पार्न विद्युत प्राधिकरणसँग 137 कर्मचारीको सरुवा मागेको दावी एमालेको छ। उपनेता नेम्वाङले दुई चरणमा निर्वाचन गर्ने सरकारको तयारी र त्यसबारे आयोगको धारणा समेत माग गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले आचार संहिता विपरीतका कार्य रोक्न आयोग गम्भीर रहेको बताउँदै तत्काल कार्यवाही प्रक्रिया अघि बढाउने बताउनु भएको थियो। उहाँले निर्धारित मितिमा एकै चरणमा मुलुकभर निर्वाचन गर्न आयोगलाई कुनै समस्या नरहेको बताउँदै दुई चरणमा निर्वाचन गर्ने विषयमा कुनै औपचारिक जानकारी प्राप्त नभएको बताउनु भएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 31 का लागि तय स्थानीय तह निर्वाचन मिति सार्न नहुने बताउनु भएको छ। झण्डै 2 साता लामो थाइल्याण्ड बसाइपछि आज काठमाडौँ फर्किएका अध्यक्ष ओलीले निर्वाचन एकै चरणमा वैशाख 31 गते नै हुने दावी गर्नुभयो। नियमित स्वास्थ्य परीक्षणका लागि गत चैत 26 गते थाइल्याण्ड गएका अध्यक्ष ओली आज स्वदेश फर्कनु भएको हो। त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग अध्यक्ष ओलीले मधेसी मोर्चा आबद्ध 5 दलबीच एकीकरण हुनु सकारात्मक भएको टिप्पणी गर्नुभयो। मुलुक निर्वाचनमय भएकाले संविधान संशोधन लगायतका विषयमा छलफल आवश्यक नभएको बताउँदै ओलीले संविधानको विषयमा कुनै असन्तुष्टि वा विरोध भए निर्वाचनमै गएर पोख्न सम्बन्धित दललाई आग्रह गर्नुभयो। अध्यक्ष ओली मुलुक बाहिर भएपछि एमाले स्थानीय तह निर्वाचनको घोषणा पत्र लगायत चुनावी रणनीति बनाउन सकेको छैन। घोषणापत्र लगायत चुनावको तयारीबारे छलफल गर्न बोलाइएको केन्द्रीय कमिटिको बैठक समेत स्थगित गरिएको थियो। ओली स्वदेश फर्किए लगत्तै एमाले निर्वाचन घोषणापत्र र थप रणनीति तय गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र शब्दावली हटाउने निर्णयबाट निर्वाचन आयोग तत्कालै पछि हटेको छ। आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचन अघि त्यसबारे कुनै निर्णय नगरिने आयोगले जनाएको छ। राप्रपाको हालको विधानलाई थाती राखेर निर्वाचन सम्पन्न गर्ने निर्णय भएको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। निर्वाचनपछि सो बारेमा थप छलफल गरिने आयोगले जनाएको छ। आयोगको यो निर्णयसँगै राप्रपाले सबै विरोधका स्थगित गरेको छ। यसअघि आयोगले राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र शब्दावली हटाउने निर्णय गरेपछि सो पार्टीले चरणबद्ध रूपमा निर्वाचन कार्यालय लक्षित आन्दोलन गर्दै आएको थियो। यसैबीच राप्रपाले भोलि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। बैठक भोलि बिहान 9 बजे पार्टी कार्यालय धुम्बाराहीमा बस्ने राप्रपाका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान कार्यान्वयनको कोसे ढुङ्गाको रूपमा रहेको स्थानीय तहको चुनावलाई व्यवस्थित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको तयारी तथा सुरक्षा व्यवस्थाबारे संसदको आजको बैठकलाई जानकारी गराउँदै गृहमन्त्री निधिले स्वतन्त्र, निष्पक्ष तथा भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्वाचन अगाडि र पछि पनि पूर्ण रूपमा सुरक्षा प्रदान गरिने बताउनुभयो। प्रमुख प्रतिपक्षी एमाले सप्तरी लगायत तराईका विभिन्न जिल्लामा शान्ति सुरक्षा कमजोर रहेको भन्दै संसदको ध्यानाकर्षण गराएपछि सभामुख ओन्सरी घरतीले निर्वाचन सम्बन्धमा सरकारको तयारी र सुरक्षा व्यवस्थाबारे संसदलाई जानकारी दिन गृहमन्त्री निधिलाई रुलिङ गर्नुभएको थियो। मुलुक निर्वाचनतर्फ उन्मुख भइरहेको अवस्थामा प्रहरी प्रशासनलाई सक्रिय बनाएको भन्दै मन्त्री निधिले सरकार आफ्नो दायित्वप्रति कटिबद्ध रहेको उल्लेख गर्नुभयो। मन्त्री निधिले मुलुकका विभिन्न स्थानमा भएका आगलागीका पीड़ितलाई राहतका लागि 2 करोड़ 18 लाख रकम निकासा गरिएको जानकारी पनि संसदलाई गराउनु भएको छ। यसैबीच संसद बैठक आगामी 10 गतेसम्मका लागि स्थगित भएको छ। सरकारले विभिन्न विधेयक प्रस्तुत गर्ने क्रममा गणपूरक संख्या नपुगेपछि बैठक आगामी आइतबार अपराह्न 3 बजेसम्मका लागि स्थगित भएको हो।
नवलपरासीमा क्रियाशील राजनैतिक दलका जिल्लादेखि गाउँ तहका नेताहरूले चुनावी अभियान तीव्र पारेका छन्। विभिन्न पदका आकांक्षीहरू टिकट पाउनका लागि दलका नेताको घर दैलो धाइरहेका छन्। थप विवरणसहित नवलपरासी सहकर्मी नवीन पौडेल।
जिल्लाको नवलपुर खण्ड प्रदेश नम्बर 4 र परासी खण्ड 5 मा परेको छ। परासी क्षेत्रमा मधेसी दलको विरोधका बावजुद पनि अन्य दल आफ्नो चुनावी एजेन्डा लिएर मतदाताको घर घर पुगेका छन्। 8वटा नगरपालिका र 7वटा गाउँपालिका रहेको छ। 236वटा मतदान केन्द्र रहेका छन्। नगरपालिकातर्फ गैँडाकोटमा 21, कावासोतीमा 22, देवचुलीमा 20, बर्दघाटमा 23, मध्यबिन्दुमा 21, रामग्राममा 26 र सुनौल नगरपालिकामा 17वटा मतदान केन्द्र निर्धारण गरिएको छ। गाउँपालिकातर्फ त्रिवेणी सुस्तामा 16, पाली नन्दनमा 10, प्रतापपुरमा 16, बुङ्दीकालीमा 6, बुलिङटारमा 6, विनयमा 9, सरावलमा 15 र हुप्सेकोट गाउँपालिकामा 8वटा मतदान केन्द्र निर्धारण गरिएको छ। जिल्लामा 32वटा राजनैतिक दलले आफ्नो अद्यावधि गरेका छन्। त्यसमध्ये 14वटा मधेसी दल छन्। निर्वाचन आयोगले केन्द्रमा दर्ता भएका दलले जिल्लामा समेत आफ्ना पदाधिकारी नामसहित दल दर्ता गर्नुपर्ने प्रावधान अनुसार जिल्लामा दल दर्ता गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लामा यसपटक स्थानीय चुनावका लागि मत हाल्ने मतदाताको संख्या 3,80,904 रहेको छ, जसमा 1,86,779 पुरुष, 1,93,997 जना महिला र 8 जना तेस्रो लिङ्गी मतदाता रहेको प्रमुख निर्वाचन अधिकारी अयोध्या प्रसाद भण्डारीले जानकारी दिनुभयो। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
खोटाङका प्रमुख तीन दललाई पनि स्थानीय तहको चुनावी चटारो लागेको छ। थप विवरणसहित खोटाङ सहकर्मी डम्बर सिंह राई।
संविधान सभाको दुवै चुनावमा जिल्लाको दुवै निर्वाचन क्षेत्रमा नराम्ररी हार खेपेको कांग्रेसले यो चुनावमा भने जित हात पार्ने योजनामा जुटेको छ। कांग्रेस नेता कार्यकर्ता एक चरणको चुनाव लक्षित कार्यक्रम सकेर सदरमुकाममा टिकटको होडबाजीमा जुटेका छन्। लामो समयपछि हुन लागेको स्थानीय तहको चुनावमा जित हात पार्न अब्बल उम्मेद्वारको छनौटमा व्यस्त रहेको कांग्रेस महासमिति सदस्य विष्णु कुमार राईले बताउनुभयो। दोस्रो संविधान सभाको चुनावमा दुवै निर्वाचन क्षेत्र कब्जा गरेको एमाले पनि जित कायम राख्न चुनावी माहौल तताएको छ। गाउँपालिका तथा नगरपालिकाको उम्मेद्वार जिल्ला तहमा छिनोफानो नहुँदा आकांक्षी उम्मेद्वारको नाम प्रदेशमा पठाउने तयारी गरेको एमाले जिल्ला अध्यक्ष बबी चामलिङले बताउनुभयो। नेकपा माओवादी केन्द्र पहिलो संविधान सभाको जितलाई दोहोर्याउने दाउमा जुटेको छ। यसका लागि गाउँ स्तरीय चुनावी कार्यक्रमसँगै उम्मेद्वारको टुङ्गो लगाउने अभ्यासमा जुटेको माओवादी केन्द्र खोटाङ इन्चार्ज ध्रुव बुढाथोकीले बताउनुभयो। संघीय समाजवादी फोरम नेपाल पनि निर्वाचनमा भाग लिने दाउमा छ। यद्यपि पार्टीले कस्तो लाइन लिने हो भन्ने पर्खाइमा बसेको संघीय समाजवादी फोरम नेपालका जिल्ला उपाध्यक्ष टङ्कबहादुर थापाले बताउनुभयो। खोटाङको 2 नगरपालिका र 8 गाउँपालिकामा 1,15,644 जना मतदाता छन्। मतदानका लागि 173 मतदान केन्द्र तयार गरिएको जिल्ला निर्वाचन अधिकृत दिनेश खत्रीले जानकारी दिनुभयो। निर्वाचनका लागि आगामी वैशाख 12 गते प्रत्येक पालिकामा निर्वाचन अधिकृतको कार्यालय खोलिनेछ। निर्वाचनका लागि सुरक्षा स्थिति समेत मजबुत बनाइएको प्रमुख जिल्ला अधिकारी प्रभात पोखरेलले बताउनुभयो। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बर सिंह राई।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई असर नपर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई निर्देशन दिएको छ। राजधानी स्थित आयोगको कार्यालयमा समाज कल्याण परिषद र गैर सरकारी संस्था महासंघका प्रतिनिधिसँग आज भएको अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले कुनै राजनैतिक दल विशेषको कार्यक्रम नगर्न गैर सरकारी संस्थाहरूलाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनको आचार संहिता पालना गर्न पनि आग्रह गर्नुभयो। उहाँले 75वटै जिल्लामा रहेका गैर सरकारी संस्थाहरूको अनुगमन गर्न पनि जिल्ला निर्वाचन अधिकारी तथा प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभयो।
रौतहटको गौरमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाका नेता कार्यकर्तालाई नियन्त्रणमा लिने क्रममा दुवै पक्षबीच झडप भएको हो। भीडलाई तितर बितर पार्न प्रहरीले 3 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। आन्दोलनका क्रममा मोर्चा नेता रम्भादेवी यादव, अजय गुप्ता, रामेश्वर राय यादव, अरूण कुमार सिंह, शेष जमशेद, धर्मेन्द्र पटेल सहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको रौतहटका प्रहरी प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो।
नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिदका लागि सरकार जमानी बस्ने भएको छ। गत चैत 25 गते अमेरिकी विमान कम्पनीसँग 21 अर्ब 90 करोड रुपैयाँमा दुईवटा वाइड बडी जहाज खरिद गर्ने निगमको निर्णयमा सरकार जमानी बस्ने भएको हो। मन्त्रीपरिषदको आज बसेको बैठकले युरोपेली संघलाई नेपालमा जग्गा खरिदका लागि अनुमति दिने निर्णय पनि गरेको छ। यस्तै बैठकले महोत्तरीको बर्दिवास नगरपालिका स्थित धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्दा लाग्ने जग्गा रजिस्ट्रेसन शुल्क मिनाहा गर्ने निर्णय गरेको ऊर्जा मन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। काठमाडौँको भ्रिकुटी मण्डपमा 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी आज सुरु भएको छ। घरेलु तथा साना उद्योग महासंघ, विज्ञान तथा प्रविधि मन्त्रालय र उद्योग मन्त्रालयको संयुक्त आयोजनामा सुरु 5 दिने मेलामा नेपाल सहित भारत, पाकिस्तान, बंगलादेश र चीनका गरेर 215वटा स्टल छन्, जसमा वैज्ञानिक खोज, अनुसन्धान र नवीनतम प्रविधिका 57वटा स्टल रहेको महासंघका अध्यक्ष श्याम प्रसाद गिरीले जानकारी दिनुभयो। मेलाको उद्घाटन कार्यक्रममा अर्थमन्त्री कृष्ण बहादुर महराले आर्थिक समृद्धिमा अघि बढ्न सरकारले निजी क्षेत्रलाई सहभागिता गराउने नीति ल्याएको बताउनुभयो। उहाँले मुलुकको समग्र आर्थिक परिसूचकमा सुधार देखिए पनि व्यापारमा घाटा बेहोरिरहेकाले आन्तरिक उत्पादनमा जोड़ दिएर निर्यात बढाउन निजी क्षेत्रलाई अपील गर्नुभयो। कार्यक्रममा विज्ञान तथा प्रविधि मन्त्री प्रेम बहादुर सिंहले कृषि, पर्यटन, उद्योग, शिक्षा र स्वास्थ्यको विकासका लागि अनुसन्धान आवश्यक रहेको बताउनुभयो।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपालमा लगानीको उपयुक्त वातावरण बनेको दावी गर्दै वैदेशिक लगानी भित्राउन आफूहरू इच्छुक रहेको बताउनु भएको छ। नेपाल सरकारका सबैजसो योजनाहरू आर्थिक समृद्धिमा केन्द्रित भएको भन्दै मन्त्री जोशीले अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह समेत गर्नुभयो। कृषि र औद्योगिक क्षेत्रको विकास आफ्नो प्राथमिकतामा रहेको बताउँदै मन्त्री जोशीले नेपालमा लगानी गर्ने सबै लगानीकर्तालाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखसँग आज राजधानीमा छलफलमा उहाँले नेपालको श्रम कानून परिमार्जन सम्बन्धी विधेयक अनुमोदनका लागि छिट्टै मन्त्री परिषदमा लैजाने उल्लेख गर्नुभयो।
लामो समयपछि हिजो करिब 50 अङ्कले उकालो लागेको शेयर कारोबार मापक नेप्से आज पुनः 3.68 अङ्कले घटेको छ। आज कारोबार भएका 8 कम्पनी समूहमध्ये 5वटाको उपसूचकमा गिरावट आएकाले बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.22% घटेर 1658.34 अङ्कमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि 33 करोड रुपैयाँले कमी आएको छ। कुल 143 कम्पनीको 8470 कारोबारबाट 1 अर्ब 38 करोड 92 लाख 69,419 रुपैयाँ बराबरका 18,17,245 कित्ता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इरानले मध्यपूर्वका देशमा अस्थिरता निम्त्याउने प्रयास गरेको अमेरिकाले आरोप लगाएको छ। इरान समेत उत्तर कोरियाले पथमा हिँडिरहेको अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले आरोप लगाउनुभयो। इरानकै कारण मध्यपूर्वी देशमा अमेरिकी प्रभाव कम परेको टिलरसनले बताउनुभयो।
इरानसँग भएको आणविक सम्झौताको राष्ट्रपति डोनाल्ड ट्रम्पले पुनरावलोकनको आदेश दिए पनि उसले भने कुनै प्रतिक्रिया दिएको छैन। तेहरानले अमेरिकासँग भएको सम्झौताको पालना गरिरहेको अधिकारीले पुष्टि गर्दै आएका छन्। आणविक हतियार बनाएको आरोप खेप्दै आएको इरानले पश्चिमी देशले लगाउने गरेको आरोपको खण्डन गर्दै आएको छ। इरानको आणविक उत्पादन भन्दा पनि मध्यपूर्वी देशमा उसको बढ्दो प्रभाव अमेरिकाका लागि टाउको दुखाइको विषय बनेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। Sagarmatha Dhangadhi premier league cricket DPL को उपाधिका लागि विराटनगर किङ्स र टिम चौराहा धनगढी भिड्ने भएका छन्। आज भएको दोस्रो क्वालिफायर म्याचमा रूपन्देही च्यालेन्जर्सलाई 92 रनको फराकिलो अन्तरले हराउँदै धनगढीले विराटनगरसँगको उपाधि भिडन्त पक्का गरेको हो। 173 रनको लक्ष्य पछ्याएको रूपन्देही 15.2 ओभरमा 80 रनमै समेटियो। कृष्ण कार्की र राजेश पुलामी मगरले समान 14 रन जोड्नु बाहेक अन्यको प्रदर्शन निरीह रह्यो। उसका साथ ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। रूपन्देहीको इनिङ्स धराशयी बनाउने क्रममा धनगढी चौराहाका ललित राजवंशी र सौरभ खनालले समान 3 तथा आरिफ शेखले 2 विकेट लिए। त्यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले कप्तान पारस खड्काको उत्कृष्ट ब्याटिङ मद्दतमा 172 रनको योगफल तयार पारेको थियो। 41 बल खेलेका खड्काले 4 छक्का र 6 चौकाको मद्दतमा अभिजित 67 रन बनाए। राजु रिजाल 25 र सौरभ खनाल 24 रनमा not out रहे। रूपन्देहीका कृष्ण कार्कीले 2 तथा विक्रम भूषाल र शाहाब आलमले 1-1 विकेट लिए। फाइनल खेल पर्सि शनिबार हुनेछ। छ टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 15 तथा उपविजेताले 7 लाख रुपैयाँ हात पार्नेछन्।
सिटिजन्स ब्याङ्कको मुख्य प्रायोजन तथा काठमाडौँ जिल्ला लन टेनिस संघको आयोजनामा पाँचौं संस्करणको सिटिजन्स ब्याङ्क खुला लन टेनिस प्रतियोगिता आगामी आइतबार सुरु हुने भएको छ। ब्याङ्कको 10औं वार्षिकोत्सवको अवसरमा सञ्चालन हुने प्रतियोगितामा 150 खेलाडीले विभिन्न 8 स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुष महिला सिंगल्स, पुरुष डबल्स र मिक्स डबल्स स्पर्धामा समावेश हुनेछन्। यस्तै भेटरानतर्फ 35, 45 र 55 वर्षमाथि सिंगल्स, डबल्स तथा 65 वर्षमाथि सिंगल्स स्पर्धा समेत समेटिएको छ। साताव्यापी प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद र सातदोबाटो स्थित टेनिस कोर्टमा खेलाइने आयोजकले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।